हामीसँग म प्रेम सरलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्रिलोचन राई सर, म उहाँलाई यथास्थानमा सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। भगवती दवाडी हुनुहुन्छ हामीसँग, म उहाँलाई यथास्थानमा सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीसँग सूर्य दर्शन यस संस्थाका राजकुमार खड्का हुनुहुन्छ, म उहाँलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीसँग अर्को राजकुमार खड्का हुनुहुन्छ, म उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म जय आचार्य सर भुलाबारीदेखि आउनुभएको छ र हाम्रो कार्यक्रममा प्रायः आइरहनुहुन्छ, हामी सुनिरहनुहुन्छ। म सरलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै यो आजको कार्यक्रम हाम्रो धेरै
फेरि खिच्ने यता दिइहाल्नु, मोबाइल यता दिइहाल्नु न। कहाँ बिर्सिनु भयो?
धन्यवाद। म यथास्थानमा सम्मान ग्रहण गरिदिन अनुरोध गर्दै मैले अघि नै उद्घोष गरिसकेको छु रचना वाचनका लागि कृपया काफ्ले म उहाँलाई आफ्नो रचना वाचन गरिदिनु हुन अनुरोध गर्दै तयारी अवस्थामा रहिदिनु हुन यादव प्रसाद अधिकारीज्यू समक्ष अनुरोध गर्दछु।
मैले लेखाएको छ,
यहाँ यादव प्रसाद अधिकारी लेखिएको छ, यसलाई सच्याइएको छ।
धन्यवाद। आदरणीय भवानी प्रसाद मिश्रको 171औँ जन्मोत्सवको मनाइरहेको समारोहका अध्यक्षज्यू, विशेष प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, सम्पूर्ण साहित्य प्रेमी महानुभावहरू, साहित्य प्रेमी नमस्कार। वास्तवमा आज जन्मदिन हो भन्ने कुरा मैले अघि बुझेको थिएँ, भोलि मात्रै रहेछ जन्मदिन। र उहाँको चाहिँ यहाँ अलिकति हेर्दा सबैले एकै खालको व्याख्या गरिरहनु भयो, मलाई अलिकति फरक खालको व्याख्या गर्यो भन्ने लाग्यो है। अब यो आफूले जे हेऱ्यो, अहिले मैले पुस्तक हेरेँ, मैले पहिले पनि 74 सालको निर्वाचनको समयमा उहाँसँग भेट भएको थियो, कुराकानी भएको थियो, उहाँ चाहिँ त्यो स्वतन्त्रबाट उठ्नु पनि भएको थियो। त्यो बेला मलाई थाहा छ उहाँ कस्तो मान्छे हो, के हो भन्ने कुरा केही कुरा चाहिँ थाहा थियो, तर म मौन बसिरहेको थिएँ। र व्याख्या चाहिँ दुई खालकै हुन्छ। उहाँ चाहिँ एकदम सुरुमा राजनीति नै चाहने मान्छे हो, राजनीति नै गर्नुहुन्थ्यो। किनभने पहिले पनि उहाँले चाहिँ 45 सालमा प्रधान पञ्च भएर उप प्रधान पञ्च भएर जित्नुभएको हो नि। राजनीतिमा इन्ट्रेस्ट नराख्ने मान्छेहरू त प्रधान पञ्च, उप प्रधान पञ्च, अहिलेको मेयर उपमेयरमा उठ्ने पनि होइन। त्यसैले उहाँले जति बेला सफल हुनुभयो त्यो बेला चाहिँ आफ्नो कार्यकाल सफलताका साथ सम्पन्न गर्नुभयो। र पछि आएर उहाँले चाहिँ जब 74मा राजनीतिमा फेरि प्रवेश गरेर स्वतन्त्रबाट उठ्नुभयो, त्यो बेला चाहिँ असफल भएपछि उहाँ वास्तवमा अलिकति फ्रस्ट्रेसन आएकै हो, थोरै फ्रस्ट्रेसन आएकै हो। त्यो फ्रस्ट्रेसनले चाहिँ उहाँलाई अब फ्रस्ट्रेसन आफ्ना आफ्ना खालका हुन्छन् होइन। कहिले कहिले मलाई पनि मेरो श्रीमानको देहावसानपछि बाहिर ननिस्क्यौँ कि, किन बाहिर निस्किने, बाहिर निस्केर के हुन्छ र जस्तो म आफूलाई पनि भएको थियो। हरेक कुराले मान्छेलाई चाहिँ त्यो फ्रस्ट्रेसन बनाउँछ कि वैराग्यता उत्पन्न गराउँछ। र म त्यो बेला जति बेला विचलित भएको थिएँ, अहिले यहाँ प्रभा आचार्य हुन्छ, म भित्र कोठामा सुतिराखेको बेला उहाँले फोन गर्नुभएछ, यो गोर्खाको हलमा आउनु र एकछिन भनेर बालचन्द्र सुब्बाले, र उहाँले म त्यहाँ आएँ। त्यहाँ आएपछि उहाँले मलाई धेरै कुरा सम्झाउनु भयो। आज उहाँलाई देख्दा ठ्याक्कै मेरो मनमा चाहिँ त्यो दिमागमा त्यो कुरा आयो। त्यसैले मान्छे केही न केही कुराले फ्रस्ट्रेसन भएर निस्किरहेको हुन्छ र वैराग्यता आएर आफूसँग भएको सम्पत्ति चाहिँ यो केही पनि होइन रहेछ नि त भन्ने लाग्छ। वास्तवमा मलाई पनि अहिले त्यस्तै लाग्छ।
रहेछ, सम्पत्तिले पनि के चाहिँ गर्दो रहेछ र भन्ने कुरा आउँछ। त्यसै अनुसार थोरै मैले भने है, त्यो चाहिँ अघि हजुरहरूले चाहिँ दाल भात सब्जी दिनु आएको थियो, मैले थोरै त्यसमा नुन थपिदिएँ कि चर्को चर्को भयो भने यसको क्षमा चाहन्छु। मैले कविता यस्तो केही खासै लेखेको थिइनँ, मैले अलिकति अहिले नै यहीँ बस्दा बस्दै लेखेर भन्नु पनि भनेको थिएँ, तर मलाई बस्दा बस्दै लेखेर भन्न मन लाग्यो। कहिले शरीर र मनमा नलागोस् रोग, कहिले शरीर र मनमा नलागोस् रोग, सधैँभरि देश विकासको लागोस् भोक, सधैँभरि देश विकास र समाज विकासकै लागोस् भोक। विचारमा विचलन नआओस् कहिल्यै, विचारमा विचलन नआओस् कहिल्यै, दिने कुरामा कृपणता कहिले नआओस्। जनताले सम्मान गर्न पाउन् जहिले, जनताले सम्मान गर्न पाउन् जहिले, सगरमाथाको चाहिँ उचाइ रहोस् सधैँभरि, सगरमाथाको चाहिँ उचाइ रहिरहोस् सधैँभरि। हरेक नेपालीको आशा भरोसाको केन्द्रबिन्दु बन्नुहोस् यसै गरी, हरेक नेपालीको आशा र भरोसाको केन्द्रबिन्दु बन्नुहोस् यसै गरी। मन वचन र कर्मले समाजसेवामा लागिरहनु पाइलाई यही छ चाहना। शब्द शब्दले भावना गाँस्दै हजुरलाई जन्मदिनको शुभकामना, शब्द शब्दले भावनाको माला गाँस्दै हजुरलाई जन्मदिनको यही शुभकामना, हजुरलाई जन्मदिनको यही शुभकामना। धन्यवाद।
साहित्यका आयोजनामा भइरहेको कार्यक्रममा म पनि यहाँ उपस्थित भएर एउटा सानो गीत हो कि कविता हो लेख्दै गर्दा यस्तै वाचन गर्न लागिरहेको छु।
त्यो नसुनाएकै बुझिन्छ,
समारोहका अध्यक्षज्यू, मञ्चमा
यो नबजाएकै सुनिन्छ, यो नबजाउँ न, त्यत्तिकै सुनिन्छ, बन्द गर्नु।
आज यो पुस्तक विमोचन समारोहमा साहित्यसँग सम्बन्धित कार्यक्रम, म साहित्यभन्दा घटै मान्छे जस्तो लाग्छ मलाई, किनभने म साहित्यसँग जान्ने केही पनि। त्यस्तो मान्छे आज यो साहित्यसँग सम्बन्धित रहेको स्टेजबाट मेरो श्रद्धेय गुरु हरिप्रसाद मिश्रको नाममा लेखिएको पुस्तकको विमोचन कार्यक्रममा उपस्थित हुन पाएको छु। म आफूलाई सौभाग्यशाली ठान्दछु र यो म यहाँसम्म आइपुग्ने धन्यवादको पात्र हुनुहुन्छ उहाँले नियुक्त गर्नुभएको थियो र म यहाँ आउन पाएँ, म थाहा पनि पाउँदैन छु। आज मेरो श्रद्धेय गुरुलाई गुरुकै नाममा लेखिएको पुस्तक विमोचन भइरहेको स्टेजबाट उहाँलाई म जन्मदिनको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हार्दिक शुभकामना छ। म यसरी यो समारोहमा यसरी आफ्ना रचनाहरू अथवा उहाँ सरका नाममा चाहिँ केही रचनाहरू लेखेर ल्याएर यहाँ प्रस्तुत गर्न पाइन्छ भनेको भए त म पनि केही पद्यमा त म जान्दिनँ, गद्यमा भए पनि यसो लेखेर ल्याउँथेँ दुई चार कुरा, मलाई यसो पाइन्छ जस्तो लागेको थिएन, म एकदम खाली हात आएँ। तर पनि यो पुस्तक यहाँ मेरो हातमा आइपुगेको छ, म धेरै खुसी छु। मेरो उहाँ श्रद्धेय गुरु हुन्छ, मैले अघि नाम पाउँदाखेरि म दुई शब्द भन्छु मात्रै भन्ने कुरा छु। श्रद्धेय गुरु हुनुहुन्छ, के मानेमा गुरु भन्दाखेरि उहाँले मलाई 2038 सालमा कक्षा 4 कक्षामा पढाउनु भयो, स्कुल चौमा माध्यमिक विद्यालय त्यतिखेर त्यही स्कुलको नाम। मलाई हामीलाई 4 कक्षामा नेपाली विषय पढाउनु भएको थियो र उहाँले पढाएको एउटा कविताको मलाई अझै पनि याद छ, जय जगदीश्वर जय अविनाशी जय जय भगवान करुणावासी। 4 कक्षाको एउटा किताब नेपाली किताबमा त्यो कविता। उहाँले त्यो कविता पढ्दाखेरि त्यो मलाई झल्को आयो अहिले। कविता हामी पढ्थ्यौँ, हामी त्यो 4 कक्षाको लेभलका विद्यार्थीले केही बुझ्दैनथ्यौँ।
साहित्यकला
मलाई चाहिँ माइकै चाहिने छ, माइकै चाहिने छ मलाई।
अतिथि कवि दिदी कला दिदी सबै समस्त साहित्यकारलाई साहित्यिक अभियन्ताहरूलाई नमस्कार छ। र म सानो एउटा मेरो कविता वाचन गर्न मेरो कविताको शीर्षक छ चट्टान र फुल। जिन्दगी चट्टानसँग ठक्कर खाँदै
लुगा अलिकति ठुलो आवाज पारिदिउँ त,
गन्तव्यतर्फ उन्मुख छ। जिन्दगी
माइकै बस्न दिउँ।
चट्टानसँग ठक्कर खाँदै गन्तव्यतर्फ उन्मुख छ। जिन्दगी चट्टानसँग ठक्कर खाँदै गन्तव्यतर्फ उन्मुख छ। चट्टान फुल्न सकेन र फुल चट्टान, चट्टान फुल्न सकेन र फुल चट्टान, तर चट्टानमाथि फुल्छ सुन्दर फुल, तर चट्टानमाथि फुल्छ सुन्दर फुल। धन्यवाद।
धन्यवाद प्रशासन र मञ्चमा आसीन अध्यक्षज्यूसहित लब्ध प्रसिद्ध अतिथिज्यूहरू लगायत महामहिम पाठक स्वीकार्नुहोस् साहित्य कविता। सर्वप्रथम त विशाल हृदयका धनी आदरणीय बुबा भवानी प्रसाद मिश्रज्यूलाई 71औं जन्मदिनको एक भूगोल मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आजको विषय मेरो कविता छैन, म तपाईँहरूलाई मुक्तक सुनाउन फरक एक पनि सुन्नु कहिले काहीँ भनेर है। मेरा मुक्तक यसरी अगाडि बढ्छ। मुक्तक जनता सिटमल पाउँदैन यो देशमा बिजोग छ। जनता सिटमल पाउँदैन यो देशमा बिजोग छ। कहिल्यै समृद्धि आउँदैन यो देशमा बिजोग छ। जनता सिटमल पाउँदैन यो देशमा बिजोग छ। कहिल्यै समृद्धि आउँदैन यो देशमा बिजोग छ। नेतृत्वले घोटाला गरेर मुलुक टाट पल्टाउँदो रहेछ। नेतृत्वले घोटाला गरेर मुलुक टाट पल्टाउँदो रहेछ। युवाहरूको पङ्क्ति अटाउँदैन यो देशमा बिजोग छ। दोस्रो मुद्दा, यहाँ सबै थोक छ केही छैन भन्छौ। यहाँ सबै थोक छ केही छैन भन्छौ। यहाँ शान्ति चोक छ केही छैन भन्छौ। यहाँ सबै थोक छ केही छैन भन्छौ। यहाँ शान्ति चोक छ केही छैन भन्छौ। गरिबी बाहेक अरू के छैन र मेरो मित्र? गरिबी बाहेक अरू के छैन र मेरो मित्र? पवित्रता श्लोक छ केही छैन भन्छौ। मेरो मुक्तक त्यही। गुनासो र असन्तुष्टि नाफा होइन, बेनिफिट हुन्छ नि त्यो। गुनासो र असन्तुष्टि नाफा होइन, आरोप र गलपति भाका होइन। उभिनु छ नयाँ सिराबाट अब हामीले, उभिनु छ नयाँ सिराबाट अब हामीले, पलायन र अदूरदर्शी भाषा होइन। मेरो मुक्तक चार। माटो मेरो कर्म मेची काली मेरो, माटो मेरो कर्म मेची काली मेरो, हर नेपालीको प्रगतिमा ताली मेरो। माटो मेरो कर्म मेची काली मेरो, हर नेपालीको प्रगतिमा ताली मेरो। अटाउ सबैको मनमा बनी साझा खुसी, मधेसको उर्वर जमिन डाली मेरो। अब अन्तिम मुक्तक छ, यो चाहिँ श्रृङ्गार छ। कहिलेकाहीँ पृथकता दिन सक्नु पर्छ कविहरूले पनि। कवितै प्रेमको मात्रै लेख्यो, राजनीतिक लेख्यो, नारा मात्रै लेख्दो रहेछ, प्रेम गर्न मात्रै जान्दो रहेछ, अर्थ जान्दैन हुन्छ कि। कहिलेकाहीँ चस्स अर्थ पनि हाल्नुपर्ने हुन्छ, त्यो चाहिँ प्रेम हुन्छ, स्वीकार। यो समयको निरन्तरता आराधना तिमी, यो समयको निरन्तरता आराधना तिमी, देदीप्यमान मुखमण्डल कामना तिमी। यो समयको निरन्तरता आराधना तिमी, देदीप्यमान मुखमण्डल कामना तिमी। शब्दको बागमा नपसे पनि हुने मैले, शब्दको बागमा नपसे पनि हुने मैले, सार्थक जीवनको अर्थ र गहना तिमी।
सार्थक जीवनको अर्थ र गहना तिमी। धन्यवाद।
लागि अनुरोध गर्दै वीरेन्द्र खड्का समक्षमा तयारी अवस्थामा रहन अनुरोध गर्दछु।
नमस्कार।
आज मेरा समकक्षी भवानी प्रसाद मिश्रको शुभ जन्मोत्सवको दिन हाम्रा वीरेन्द्र बहादुर खड्काले मलाई पनि निम्तो गरेको, म उहाँलाई धन्य धन्य ठान्दछु र आफूलाई पनि धन्य। हो, किनभने यो मलाई खुसी, अति खुसी लाग्यो, खुसीको दिन लाग्यो। किनभने यस्तै प्राज्ञहरूको अगाडि यो चाहिँ मलाई मन पर्छ। समयमा आएपछि, यहाँ आएपछि त्यो समय हेरेर चाहिँ किन आउनु, अब बोल्नै नपाउनु त। त्यसैले मलाई खुसी लागिरहेको अवस्था किन छ भने यहाँ प्राज्ञहरूको जमघट भएकोले र म पनि 2028 सालदेखि निबन्ध के अरे अब अनवरत टिचर प्रावि निमावि मावि क्याम्पस समेत पढाउन भ्याएको, अझै पनि पढाउने इच्छा रहेको व्यक्तित्व हुनाले र यहाँ अनिश्वरवादी भन्दा ईश्वरवादीहरू बढी भएको मलाई लाग्छ। सबै ईश्वरवादी हुन्छ। त्यसैले म भन्छु, ज्योतिर्बिन्दु ही तोडेका ए माया मोहका अँधेरा, अन्तर्मनको ज्योति जगालो होगा गुरु अँधेरा। हिन्दीमा छ। त्यसको अर्को के भन्छ भने आत्मा बिन्दु, पाप बिन्दु, ड्रामा बिन्दु, एज अ ड्रामा या अफ ड्रामा भनेपछि आत्माको पिता परमात्मा, त्यसैले आत्मा बिन्दु, आत्मा निराकार छ। त्यसका हामी सबै आत्माहरूको परमात्मा परमपिता चाहिँ बाबा बाप बिन्दु, नाटक ड्रामा बिन्दु, सबै नाटकमा भेला भएका आजभन्दा 5 वर्ष अगाडि यसरी भेला हुने र त्यसमा प्रेमबहादुर बस्ने खड्का
आउनुहुन्छ।
मैले एउटा सांस्कृतिक प्रतियोगितामा एउटा गीत भर्खरै पठाएको थिएँ भन्दै मिल्ने हो, तर पनि अब त्यो फरक हुन्छ कि हुँदैन भएको छैन। मलाई भन्नु मन लागेको एउटा सानो एउटा गीत गाउँछु। हिमालको धुरी मुनि मेरो प्यारो देश छ, डाँफे मुनाल पाखा फेरि बिरह गीत गाउँछ। जडीबुटी अन्न पात मुरी मुरी फल्ने, शान्त सुन्दर प्रकृतिले सबको मन रम्ने। उत्तर हेर्दा हिम शिखर चाँदीमय गजुर, दक्षिण तराई सुन भण्डार कस्तो कस्तो हजुर। हिमालको धुरी मुनि मेरो प्यारो देश छ, कति चिसो प्राण जल पिउँदा भोक मेट्ने, बाटो काँटा हिँड्दै जाँदा ढाक्रेलाई खोज्ने, चौरी गाईले घन्ट बजाई वन चरण गर्दा, दुध दही पनिर छुर्पी अभाव हुन पर्दा। हिमालको धुरी मुनि मेरो सानो घर छ, पहाड चढे विविध संस्कार तराई झरे भिन्न भेष, सम्पदा र संस्कृतिले मेरो देश विशाल हाम्रो देश। कोही खान्छन् ढेँडो सिस्नो, कोही दाल भात, एका देश भिन्न पहिचान नेपाली हो जात। हिमालको धुरी मुनि मेरो प्यारो देश छ, डाँफे मुनाल पाखा फेरि बिरह गीत गाउँछ। धन्यवाद।
त्रिलोचन रेग्मी सर समक्ष रचना वाचन।
महादेव मिश्रजीको 71औँ जन्म तथा पुस्तक बिमोचन समारोहका अध्यक्षज्यू, व्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मान्यजनहरू, मित्र छिमेकी, यो कविता एउटा मान्छे म तर कहिलेकाहीँ चाहिँ के हुँदो रहेछ भने किन जाने त भन्ने कुरा पनि आउँदो रहेछ। फेरि उहाँ र म चाहिँ पुरानो साथी।
स्रष्टाहरू एक ठाउँमा उभिएर जुन कार्यक्रम आज सम्पन्न हुन गइरहेको छ, यस्तो कार्यक्रममा म बिरलै उपस्थिति हुने क्रममा आज म यो कार्यक्रममा उपस्थित भएको छु। मैले यो अवसर धेरै पाएको थिइनँ। आज म खुसी पनि छु यो संस्थाको नयाँ हलमा यो कार्यक्रम सम्पन्न गर्नका लागि यो संस्थाले हाम्रो संस्थासँग जुन संयोजन गरेर यो कार्यक्रम सम्पन्न गर्न गइरहेको छ। म साहित्यकला सङ्गमलाई संस्थाको तर्फबाट विशेष धन्यवाद व्यक्त गर्दै यो आजको जन्मोत्सव कार्यक्रम र यो पुस्तक विमोचन कार्यक्रम सम्पन्न सभ्य र भव्य रूपमा भन्ने शुभकामना व्यक्त गर्दै म आफ्नो वक्तव्य यहीँ राख्दछु। धन्यवाद।
अध्यक्षज्यू, साहित्यकला सङ्गमका अध्यक्ष समेत प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू तथा दर्शकवृन्द आउनुभएका आदरणीय साहित्य अनुरागी व्यक्तित्वहरू, आजको विशेष कार्यक्रममा उपस्थित हुन पाउँदा अत्यन्त खुसी लाग्यो। भवानी प्रसाद मिश्रजी आज यहाँ आउनुभएको भए, यहाँ उपस्थित भइदिन सक्नुभएको भए सुनमा सुगन्ध हुने थियो। उहाँ अस्वस्थ हुनुहुन्छ त्यो म जान्दछु। लगभग लगभग 2-4 दिनको अन्तरालमा म उहाँसँग भेट भइरहन्छु। राम्रो उभिन पनि सक्नुहुन्न, मैले समातेर उभ्याउँछु। मलाई लाग्छ एक दिनको त्यो भवानी मिश्र आइरन म्यान अहिले स्वस्थको कारणले गर्दा मुर्झाएको छ। उहाँबाट जुन किसिमको आगो निस्कन्थ्यो त्यो अहिले निस्कँदैन। सम्भवतः स्वस्थ चाहिँ धन नै हो, स्वास्थ्य नै धन हो भनिन्छ। वास्तवमा भवानीजीको सम्बन्धमा पनि स्वास्थ्य नै धन प्रमाणित भएको छ। अहिलेको अवस्थामा म दमक क्याम्पसको प्राध्यापक भएको अवस्थामा उहाँ सञ्चालक समितिको सदस्य हुनुहुन्थ्यो। अहिले हामीले विशिष्ट अतिथि आजको कार्यक्रमकी प्रतिभा प्रभा आचार्य बहिनी तत्कालकी विद्यार्थी पनि हुनुहुन्थ्यो। यहाँ साहित्यिक कार्यक्रमहरू गर्नुपर्दा खुस्स कहिलेकाहीँ म भवानीजीको कानमा बोल्थेँ, हुन्छ हुन्छ तपाईँहरूले गर्नुहोस् भन्नुहुन्थ्यो। यो कुरा वास्तवमा उहाँलाई सुनाउनु मन थियो मलाई, त्यो समयले साथ दिएन। यो कार्यक्रम दोस्रो कुरो उहाँको जन्मदिन भोलि रहेछ। मलाई लाग्छ हुन त अन the eve of भन्ने गरिन्छ अङ्ग्रेजीमा, on the eve of Xmas eve भनिन्छ 24 डिसेम्बरलाई। त्यस्तै आज उहाँको अन the eve birthday पर्यो भन्नु पर्यो। तर यो कार्यक्रम सायद भोलि छुट्टी हुँदैन भनेर संस्थाले त्यस्तो निर्णय गर्यो होला। मलाई मनमै लाग्यो, विष्णुजीसँग म नजिकै हुँदा पनि मैले सोध्ने धृष्टता गरिनँ। मलाई लाग्यो भोलि बिदा छैन भन्ने लागेर नै यो कार्यक्रम आज राखिएको हुनुपर्छ। सायद मैले गल्ती गरिनँ होला। तर एकै घन्टा भोलिकै समय पारेर त्यो कार्यक्रम भइदिएको भए सुनमा सुगन्ध हुने थियो। मलाई लागेको कुरा व्यक्त गरेँ। तर समितिले निर्णय गरिसकेको लागेको छ कि उहाँलाई एकचोटि भेटेर नै भोलि जन्मदिनकै समय पारेर यो पुस्तक पनि हस्तान्तरण गर्ने कुरो आएको छ। त्यो अत्यन्त सुन्दर पक्ष हो। र आज हामी साह्रै धेरै भेला नभए पनि लगभग लगभग रेजिस्टरले कति भन्यो, मेरो अनुमानले छेउछाउ 40 टेक्यो होला। यो सङ्ख्या नराम्रो होइन, राम्रै सङ्ख्या हो। अब उहाँलाई दिनुपर्ने शुभकामना अगाडि भएर टक्राउनु पाएको भए जति आनन्द आउँथ्यो त्यति आनन्द नआए पनि त्यस सम्बन्धमा सम्मिलित भएर मिति 50 को रहेछ भनेपछि 30 पो आएछ, म गल्ती भन्छु। त्यसमा मैले लेखेको अनाम छात्रलाई एक पत्र हो, निबन्धमा लेखेको बस चार बटुलौँ आशाका बोट, बटुलौँ आशाका बोट, नपारी खिन्न यो मन, सम्झौँ हाल त्यही एक, थपौँ शून्य मनै मन। कति सूर्य थप्न मन छ? थप। सूर्य चन्द्र ध्वजा हाम्रो, सूर्य चन्द्र ध्वजा हाम्रो, प्रतीक राष्ट्रको मनो, राष्ट्र एक स्वयं हाम्रो, राष्ट्र एक स्वयं हाम्रो, हामी शून्य शरीर बनौँ, अँध्यारा आजका दिन भोलि दिन बनिकन, होलान् त्यही सम्झौँ उदाई राष्ट्रमा रवि।
थाहा थिएन, विष्णु भाइले मेसेन्जरबाट चाहिँ दिदी भोलि कार्यक्रम छ आउनुहोला भनेर म्यासेज गर्नुभयो। त्यही म्यासेजको भरमा म आज यहाँ, सरी मेरो अलिकति घाँटीको प्रब्लम छ, त्यो भएर म लामो बोल्नु सक्दिनँ, तर पनि प्रयास गर्छु। उहाँले निमन्त्रणा चाहिँ मेसेन्जरबाट दिनुभयो र म खुसी भएर आएँ, किनभने आफ्नो ठाउँमा यस्ता कार्यक्रमहरूमा भेला हुन नसकेको धेरै वर्ष भइसकेको थियो र म आफ्ना कतिपय कामहरू छाडेर पनि श्रीमानज्यूलाई घरमा बस्दै गर्नुहोला, उहाँ पनि आउनुहुन्थ्यो तर घरमा मिस्त्रीहरू लागेको कारणले रुनु पर्यो। अनि म आज चाहिँ म मात्र एक्लै, नत्र हामी श्रीमान श्रीमती जहिले पनि नेपालको होस् अमेरिकाको होस् जुनसुकै कार्यक्रममा हामी सँगै हुने गर्छौँ। आजभन्दा 30 वर्ष अगाडि एउटा यस्तो पनि बनाएको थियो झापामा, दारी केशव र साडी केशव। दारी केशव केशव आचार्य गजलकार बिर्तामोडको केशव दाई, साडी केशव चाहिँ हाम्रो यहाँको कवि आचार्य केशव आचार्यज्यू मेरो श्रीमान। म साडी लाएर उहाँसँग।
भएकोले उहाँ साडी केशव हुनुभयो।
गाडी के छ?
हजुर,
गाडी के छ?
त्यो भनेपछि आजभन्दा 20 वर्ष अगाडि सबैलाई थाहा थियो। त्यसैले अब म लामो बोल्दिनँ, छोटो एउटा अब विवेक भाइलाई देख्दाखेरि मलाई ऐतिहासिक हाम्रो इतिहासको याद आयो। 2050-52तिर कोठे साहित्यिक यात्राको मेरो
वीरगन्जमा पनि भेट भएको, दिदी भेट्दा दुईजना जानुभएको थियो, वीरगन्जमा
हजुर, मेरो त्यो होस् हामीलाई मेरो कोठे साहित्यिक
रातभरि सुनाएको।
किन बनाउनु भयो मलाई आफूलाई पनि अचम्म लाग्यो। मभन्दा कति अलिक पाकाहरू पनि हुनुहुन्छ यहाँ, होइन? अनि मभन्दा विद्वानहरू पनि धेरै हुनुहुन्छ। अनि त्यसका बावजुद पनि
साहित्यमा तपाईँ ऐतिहासिक मान्छे
मलाई चाहिँ यहाँ अध्यक्ष बनाइदिएर मलाई चाहिँ वास्तवमा त्यो नाटक जस्तो बनाइदिनु भएको छ। तर पनि अब केलाई आधार बनाएर प्रमुख अतिथि छनौट गर्नुभयो, त्यसको लागि धन्यवाद, आभार पनि छु, आभारी पनि छु। र सबैभन्दा पहिले सर्वप्रथम म ती मानिसलाई जसले वास्तवमा लिनुभन्दा दिनुलाई जीवन ठाने, उनको यो जन्मदिनको अघिल्लै दिन मनाउँदै गरेको कार्यक्रम भए पनि म उहाँलाई सुस्वास्थ्य र जबसम्म बाँचिन्छ, जबसम्म बाँच्नुहुन्छ तबसम्म म यही शुभकामना दिन चाहन्छु। र म चाहिँ विशेष गरेर धेरै दिन भयो त्यो कार्यक्रमपछि म त्यति नहिँडेको, अलिक म अलिक अगाडि पनि बिरामी पनि भएँ, साह्रै धेरै ठुलो। अनि त्यस पछाडि कार्यक्रममा नहिँडिराखेको। हाम्रो वीरेन्द्र भाइले मेसेन्जरमा हाल्नुभयो, फेरि विष्णु भाइले मेसेन्जरमा हाल्नुभयो। अनि मलाई फेरि यो 75 सालमा दर्पणजी अध्यक्ष हुँदैखेरि मलाई सम्मान गर्नुभएको एउटा संस्था होइन, उहाँकै नामले फेरि भगवान लक्ष्मी मिश्रकै साहित्य सम्मानले मलाई सम्मान पनि गर्नुभएको हुँदाखेरि मैले थाम्न सकिनँ आफैलाई। जान भन्दा बिसन्चो छु भन्न पनि मन लागेन होइन, म जान्छु त्यस्तो जे जस्तो हुन्छ, जति समय हुन्छ भनेर म यहाँ आएँ। र जतिको उपस्थिति भए पनि सबै एकदम आदरणीय, आदरपूर्वक, होइन, सम्मानपूर्वक र गुणका हिसाबले, गुणात्मक हिसाबले गौरविपन मैले महसुस गरेँ। र कार्यक्रम हुनलाई कुनै ठुलो धेरै भिड भडाका हुनुपर्छ त्यो जरुरी छैन। त्यो मेन मूल बुद्धि चाहिँ भइदियो भने, त्यो बुद्धि भयो भने त्यो दुईजना चारजना पाँचजना हुँदा त्यो काफी भइहाल्छ जस्तो मलाई लाग्छ। र मलाई लाग्छ आजको यो कार्यक्रम एकदम भोजपूर्ण, गुणपूर्ण भएको छ र यसको लागि साहित्य कला सङ्घ संस्थालाई धेरै धेरै धन्यवाद बोलाएकोमा। र आगामी दिनहरू अझै राम्ररी चलुन्, यो संस्था पनि एकदम उत्तरोत्तर प्रगति गर्दै जाओस् भन्ने कामना पनि गर्न चाहन्छु, शुभकामना पनि दिन चाहन्छु संस्थालाई। र हिजो आज मलाई आफूलाई लागेका केही कुरा मलाई भन्न मन लागेको छ। यो कति सबै मान्छेहरू एकदम विद्वान जस्तो लाग्छ र सबैभन्दा मूर्ख चाहिँ म मात्रै हुँ जस्तो लाग्छ मलाई। सबैभन्दा नजान्ने अज्ञानी पनि म मात्रै हुँ, सबैजना ज्ञानी ज्ञानी हुनुहुन्छ जस्तो लाग्छ मलाई। त्यस्तो किन लाग्छ भने कुनै बेला थियो एक समयमा जति बेला हामी एकदम दैनिक रूपमा लेख्थ्यौँ, दैनिक पत्रिकामा हाम्रा आर्टिकलहरू आउँथे, त्यो बेलामा हामीले लेखेको एउटा मलाई सम्झना छ, अहिले सम्झना आयो अहिले, अग्रसेन भवनको माइक र मेरो बिहा भनेर मैले एउटा लेख लेखेँ। त्यो लेख चाहिँ तपाईँको पूर्वाञ्चल पत्रिकालाई पठाएँ मैले त्यहाँबाट। त्यति बेला पूर्वाञ्चल पत्रिका एकदम त्यहाँको दमरको चाहिँ नाम चलेको पत्रिका थियो। झन्डै 5-6 दिनसम्म त्यो लेख आएन। नछापेपछि किन भनेर मैले सोद्धाखेरि होइन त्यो अब त्यो माइकहरू बजाउन बन्द गर्छन् रे, अब चाहिँ किन छाप्नु पऱ्यो र तपाईँको लेख होइन, सबै उहाँहरू सहमत भइसक्नुभयो, हामीले उहाँहरूसँग कुरा गरिसक्यौँ भनेर उहाँहरूले भन्नुभयो। मैले भने त्यसो भए मेरो लेख चाहिँ मलाई फिर्ता गर्नुहोस्, किनभनेदेखि आज त्यो माइक बन्द हुनको लागि मात्रै मैले त्यो लेख लेखेको होइन। आज मान्छेहरूलाई हो है भन्ने कुरा पनि चेतना होस् भन्नको लागि र आफ्नो अधिकारप्रति सबैजना यतिसम्म कि मेरो घरमा मेरो छोराले पनि मलाई के भनेर कसैलाई केही हुँदैन मम्मी, तपाईँलाई चाहिँ कति डिस्टर्ब हुन्छ, तपाईँले त्यो भनी किन हाल्नु पऱ्यो, खोइ यत्रो गाह्रो छ, यत्रो समाज छ, कसैले भन्दैन नि त भनेर उसले भनिहाल्थ्यो क्या। अनि मैले त्यति बेला उसलाई भनेको थिएँ, मैले एकजना दुईजना मान्छेको लागि त्यो गराएको एउटा यो चेतना हो, हाम्रो काम भनेको चेतना फैलाउने हो। त्यस पछाडि मलाई त्यो फिर्ता दिनुहोस्, अरू पनि पत्रिका छन्, म अरू पत्रिकामा दिन्छु भन्दा उहाँहरूले मैले त्यसो भनेको भोलिपल्ट छाप्नुभयो। त्यो लेख छापेको पर्सिपल्टदेखि माइक बन्द भयो। बादमा त्यो माइक कस्तो बन्थ्यो भने माथि ठुलो स्वरमा माइक बजाइदिएछन्। अनि त्यो हामी अब बिहान अब त्यो लेखको त्यो सार पनि यस्तै थियो, बिहान हामी गृहिणीहरू महिलाहरूले चाहिँ तपाईँको घरका काम गर्नुपर्छ, समाचार सुन्दै सुन्दै त्यो एक ठाउँमा बसेर चियाको सुर्ती लाउँदै हामी चिया समाचार सुन्न पाउँदैनौँ, हामीले चाहिँ त्यहाँ काम गर्दै सुन्न पाउँछ। तर त्यति बेला त्यो माइकले चाहिँ हामीलाई समाचार सुन्न दिँदैन भन्ने टाइपले त्यो लेखेको। र त्यो समयका त्यो लेखहरू र अहिले म यसो विचार गर्छु भने एउटा एकदम खुङ्खार खुङ्खार देश विरोधी मान्छे, एकदम भ्रष्ट मान्छेको विषयमा हामीले लेख्यौँ भने अथवा हामीले लेख्न खोज्यौँ भने तिनीहरूले त्यो हाम्रो लेखलाई धोती बनाइदिन्छन्, त्यो मतलबै हुँदैन उनीहरूलाई। त्यस्तो त्यो लेखहरूले उनीहरूलाई केही छुँदैन के। अनि त्यो लेखकले लेख्नुको के अर्थ रह्यो होला जस्तो मलाई आफूलाई चाहिँ लाग्छ। यो कति त्यस्तो खालको कतिपय घटनाहरूमा म भन्छु होइन, तिमीहरूले गलत गर्यौ र यो कुरा हामी लेख्छौँ भन्दाखेरि उनीहरूले हाँसेर उडाइदिएका छन् क्या। अब अहिलेको समय त्यस्तो छ र हिजोको त्यो समय त्यस्तो थियो। अनि खै लेख्नुको पनि अब अर्थ हराएर गएको हो कि सबै मानिसहरू चाहिँ एकदम सतही माथि माथि मात्रै।
तथा ऋण सहकारी संस्थाले गरिदिनु भयो र आज हामी यसरी यो हलमा भेला भएका छौँ। यो हलमा हामीले कार्यक्रम गरेको पहिलो हो र सबै चिजहरू चाहिँ सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाले गरिदिनु भएको छ र आगामी दिनमा पनि अघि नै अध्यक्षज्यूले भन्नुभएको छ, फेरि पनि हामी यस्ता कार्यक्रमहरू लिएर उहाँहरू समक्ष हामी आउँछौँ। मान्छेलाई बाटो लगाइदिनुपर्छ, सजिलो हुन्छ आइकन पुर्याइदिनुलाई कसरी पुर्याइदिने भन्ने कुरा उहाँहरूको समस्या कुरा होला भन्दै बाँकी रहेका केही केही कुराहरू राख्दै मायाको चिनो ग्रहण गरिदिनु हुन आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि भवानी छेत्रीज्यू समक्षमा हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको हाम्रो कार्यक्रमका विशेष अतिथि आचार्य प्रभाजीलाई म मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सम्पूर्ण कार्यक्रमको परिबन्ध मिलाएर हामीलाई मात्रै आएर बसेर हाम्रा कुरा गरिदिँदा हुन्छ भन्ने परिवेश बनाइदिनु हुने सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष टिकाराज सापकोटाज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु। त्यसै गरी म हेमलाल पोखरेल सर समक्ष मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जय आचार्य सर, म जय आचार्य सरलाई आफ्नो मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कमलराज भट्टराई सर, म मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यादव प्रसाद नेपाल सरप्रति म आफ्नो मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अलिअलि नानी अघि
यसपछि म आजको यो कार्यक्रमलाई औपचारिक रूपले समापन गरिनु हुन र बाँकी रहेका केही कुरा राख्दै कार्यक्रमलाई औपचारिक समापन गरिदिनु हुन म हाम्रो यस संस्थाका अध्यक्ष, आजको यस कार्यक्रमका सभाध्यक्ष विष्णु न्यौपानेज्यू समक्ष हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। संस्थाका महासचिव दीपक सुवेदीज्यू, मैले प्रमुख अतिथिज्यूको सम्बोधन गरेँ तथा मञ्चासीन अतिथिज्यूहरू र मञ्चाभिमुख अतिथिज्यूहरू, हामीले बोलाएका सबै अतिथि हाम्रा अतिथि, त्यस हुनाले मञ्चाभिमुख सम्पूर्ण अतिथिज्यूहरूलाई म सम्बोधन गर्दछु। हामी जति उपस्थित भयौँ आजको कार्यक्रमका लागि त्यति नै पूर्ण हो। पूर्णमा पूर्ण थपे पूर्ण नै हुन्छ। त्यस हुनाले यो हाम्रो पूर्णता हो र यसमा हामी खुसी हौँ, रमाउँ रमाउँ। मैले यो कार्यक्रम समापन गरिसके पछाडि हामी सामूहिक तस्बिर लिनेछौँ र असार लागेको सुरु दिनमा हामी संस्थाले तयार गरेको दही चिउरा खानेछौँ र भवानी मिश्र गुरुलाई दोसल्ला उडाउन हामी सबैजना जाँदैछौँ। यहाँबाट नजिकै छ, हिँडेर जाँदाखेरि हामी पुगिहाल्छौँ। यस पछाडि मैले भन्नुपर्ने एक दुईवटा कुरा, हाम्रो संस्थाले उहाँको जन्मोत्सव मनाउनका लागि 2 गतेलाई निर्णय गरेको छ। असार 2 गते उहाँको जन्मोत्सव यो अर्थमा मनाउने भएको कि उहाँको नागरिकतामा, नेपाल आएर बनाएको नागरिकतामा 2 गते जन्मदिन भएर लेखिएको उहाँको यो तथ्याङ्कले बताउँछ र खासमा उहाँको जन्मदिन चाहिँ 3 गते हो। खासमा उहाँ जन्मिनु भएको 3 गते हो, तर नेपालमा बनावटको नागरिकताले 2 गते बोल्छ र हामीहरूको निर्णय चाहिँ हामीले अघि खेमलाल सरले भन्नुभएको कुरा सही हो, यति पनि हुँदैन कि भएर हामीले आज सारेका हौँ। यो कुरो मैले अनुरोध गरेँ। त्यस पछाडि मैले अलिकति यहाँ यो पुस्तकको तयारी गर्दाका केही कठिनाइहरू तपाईँहरूलाई सुनाउँछु। कठिनाइ चाहिँ के भयो भने विद्वत वर्गहरूले जो भवानी मिश्रसँग नजिक हुनुहुन्थ्यो उहाँहरूले आफ्ना उहाँसँगका बस्दाका अनुभूतिहरू थोरै 2 लाइन भए पनि, एक प्याराग्राफ भए पनि र जति सकिन्छ त्यति लेखिदिनका लागि अनुरोध गरेँ। खेमलाल सरसँग पुगेन कि म भन्ने लाग्यो अहिले उहाँलाई देख्दाखेरि। तर कतिपय विद्वत वर्गले के भन्नुभयो भने, कहिले भन्ने कि भवानी मिश्रले भन्ने लेख भनेर, कहिले भन्ने कि भवानी मिश्रले भन्ने भनेर उसले हस्काउँथ्यो। तर मैले त्यो सम्झेको थिइनँ, किनभने भवानी मिश्रले मेरो बारेमा लेख्दै भएर किन जम्ला गर्नु लेखिने त हामीले हो नि, हामीले उहाँको बारेमा लेख्नुपर्छ, किनभने इतिहास मर्छ र हरेक पटक कसैलाई पुरस्कृत गर्नुभन्दा अगाडि तपाईँलाई फलानु पुरस्कारद्वारा हामी पुरस्कृत गर्दैछौँ भन्दाखेरि को भवानी मिश्र भन्ने क्वेसन पटक पटक आएको हुनाले यो चिज चाहिन्छ है। अहिले त हामी जान्दैछौँ उहाँका समकक्षहरू मरेका छैनन् र पनि यो प्रश्न आइरहेछ भने भोलिको पुस्ताले के जान्दछ, किनभने यो त सदियौँ चल्ने पुरस्कार हो भनेर यो हामी छँदै हामीले यो संस्थाको नेतृत्व गर्दा गर्दै यो लेखौँ है भनेर हामीले सल्लाह गरेर यो लेख्यौँ। यहाँ कतिपय कुराहरू छुटे, कतिपय कुरा के धेरै कुरा छुटे, केसम्म छुटेछ भन्दा कति नजिकको कुरा छुटेछ भने अस्ति यादव सरले आएर होइन मावली के खाइरहेको छैन भनेर सोध्नुभयो, के खाइरहेको मावली नै लेखिएन त के जीवनी लेखियो भने जस्तो।
उहाँले आफ्ना कुराहरू फटाफट राख्न थाल्नुहुन्छ। त्यो मेरो प्रश्नमा उहाँ आइआइ नपुगिकन दिन बित्छ, किनभने उहाँ आफ्नै तरिकाले भनिरहनुहुन्छ, हामीले त सुन्नु मात्रै पर्छ। बिचमा रोक्न खोज्यो भने पनि त्यो सन्दर्भ नसकिन्जेलसम्म उहाँले त्यो रोक्नेवाला हुन्छ, लेख्या पनि सुनिले। र उहाँको हजुरबा
भल भयो।
यो खाजाको बेलोमा भयो लागेपछि यस्तै हुन्छ,
अलि एकछिनमा खानु पर्थ्यो कि।
मैले छोट्याउँछु। उहाँको हजुरबा कसरी चाहिँ विदेशी भयो भन्ने सन्दर्भ जोड्न खोजेको थियो, तर त्यो जोड्न दिनु भएन उहाँले। त्यो अलिकति तपाईँलाई सुनाउँछु। अचानक राति भागेर विदेशी भयो। के हो त भन्दा उहाँको हजुरबा प्रभाकर अत्यन्तै बलियो मान्छे, लडाकु, गाउँभरि दिनमा एकचोटि दुईचोटि झगडा नगरेको हुँदैन थियो। त्यो लडाकु अब त्यहाँका सिधासिधी भन्दा वरिपरिका सबै छिमेकीहरू लिम्बूहरूसँग लडाइँ गर्ने भयो, काटाकाटको स्थिति हुने। अनि त्यो लडाइँ गर्दाखेरि एक दिन के भयो भने अघिल्लो दिन देशलाई कुटेछन् बुढा मान्छेले। भोलिपल्ट सबै भेला भएर अब यसले कहिले हामीलाई शान्ति दिएन, यसलाई त मार्नुपर्छ भनेर सबै लिम्बूहरू भेला भएर भोलिपल्ट मार्ने भन्ने कुरो अघिल्लो दिन एकजना त्यो गोप्य सूचना यसो लिङ्क गर्ने, के अरे लिक गर्ने पनि हुन्छ नि त, सुन्नेहरूमध्ये एकजनाले ल्याएर प्रभाकरका पनि बाउलाई यस्तो यस्तो छ, अहिले म यहाँ आएको कुरो थाहा भयो भने मलाई पनि मार्छ, तपाईँको छोरालाई जसरी हुन्छ बचाउनु है, भोलि तपाईँको छोरालाई मार्ने योजना छ भनेर आएर राति ती मान्छेले सुनाइदिएर गएपछि अब बाउको मनमा त पिर भयो, अब के गर्ने भनेर राति नै सबै कुरो पोका पन्तुरा तयार गरेर अनि गएर काइला यस्तो यस्तो कुरो रहेछ, तँलाई कति भन्दाखेरि पनि टेरिन, लडाइँ नगर भन्दाखेरि मानिनँ, तँ अब यसरी यसरी भाग, तँलाई म सिमाना कटाएर आउँछु भनेर बेलुकै उसलाई सुतेको मान्छेलाई उठाएर अनि ती अलिअलि भएका पोका पन्तुरा बोकेर भवानी मिश्रका बा त्यतिखेर 2 वर्षको हुनुहुन्थ्यो अरे, 2 वर्षकोलाई काँधमा बोकाएर त्यहाँबाट सिक्किम त्यो उसको बोर्डर लाइन पुर्याइदिएर पुर्याएर यता भएर लगाएर बाउ आएर सुते अरे। अनि भोलिपल्ट त आए, एक गर्दै दुई गर्दै तिन गर्दै आएर बाहिरपट्टि जम्मा भए। अब अनि कहाँ गएछ काइलो भएर सोध्दै गर्दाखेरि सुतिरहेका मान्छे उठेर होइन काइलो कहाँ गएछ, काइलो त यहीँ सुतेको थियो भनेर उनीहरू सबै गएर कोठा हेर्दा काइलो छैन, थाहा नपाएको जस्तो गर्दा अनि काइलो छैन भने जस्तै काइलो भागेछ भन्ने भयो। बाउको परिवार पनि बाँच्यो र छोराको परिवार पनि बाँच्यो। त्यसरी रातारात भाग्नु परेको स्थिति। अब त्यहाँबाट चाहिँ के गरेर ती अब 8वटा छोरा त भवानी मिश्रको बुवा, अब ती प्रभाकरको चाहिँ कान्छो छोरो प्रभाकर मरेको 15 दिनका दिन जन्मिएको अरे। अनि ती समेतको स्याहार कसले गर्नु पर्यो भन्दा काकाको स्याहार भवानी मिश्रले गर्नु पर्यो, भवानी मिश्रको बाउले गर्नु पर्यो। र त्यो स्थितिबाट बाँचेर बचाएर यो परिवारलाई यहाँ ल्याएर सेटल गराउने व्यक्तित्व भवानी मिश्रको बुवा 97 वर्षको उमेरमा बित्नुभयो 2038 सालमा। र त्यहाँदेखि पछाडि चाहिँ उहाँका भाइहरू, भवानी मिश्रका भाइहरू र आफ्नो जे जस्तो थियो त्यो सबैलाई यो ठाउँसम्म ल्याएर पनि कृष्ण सरले अघि भन्नुभयो अब रहेको अलिकति बाबुले दिएको जग्गा भन्नुभयो, त्यो बाबुले दिएको जग्गै हो यो सबै। अब भवानी मिश्रसँग केही पनि छैन। यो अहिले जति भएको जग्गा बिक्री गरेर त्यसको पनि जग्गाको पनि कहानी छ, एउटा ग्रुपलाई चाहिँ बेच्न भनेर दिएको 2 करोड रुपियाँ त ऋण लागेको थियो आफूलाई, त्यो मन्दिरको चाहिँ जग्गा किनिदिँदा र त्यसको ब्याज तिर्दा र छोराछोरीले भाइ बहिनीहरू पढाउँदा।
त्यो ऋण तिरेर अब अहिले पनि पैसा दिनुपर्ने छ, तर के भन्छन् के अरे पैसा दिनुपर्ने मान्छे भने तँलाई किन पैसा चाहियो, बाँडेर त सक्दिनस् नि, हामीसँगै होस् भन्छन्। अनि स्थिति त्यस्तो छ। अब उहाँ के भन्नुहुन्छ, तिमीहरूको अनुहार देख्दाखेरि पनि मलाई डर लाग्छ भन्छ, किनभने बोलिहालेको छ सकिदिनु भयो भने पैसा दिँदैनन्, लगानी गरेर जसलाई लगानी गरेको छ त्यसले तँलाई किन चाहियो पैसा भन्छ। अब तिमीहरूलाई पैसा कहाँबाट दिउँ, मलाई त एकदमै डर लाग्छ, तिमीहरू आउँदाखेरि भन्नुहुन्छ। यस्ता यस्ता कुराहरू छन्। उहाँले अब कुनै दिन पैसा उठाएर तिमीलाई भन्नुभएको छ, दिए पनि ठिक छ, नदिए पनि हामीले माग्न हुँदैन, हामीले आश पनि गर्न हुँदैन, यो नै काफी हो भन्दै मैले हिजो उहाँलाई यहाँ आउनका लागि अनुरोध गरेको 3 घन्टा प्रयत्न गरेँ। त्यो उहाँलाई उहाँका खुट्टा सिधा बनाएर हिँडाउन सकिन्छ कि भनेर मैले तान्त्रिक गुरु लगाएँ दिनभरि। तान्त्रिक गुरु लगाएर अलिअलि हिँड्न सक्ने हुनुभयो। फेरि पहिले जुरुक्क उठ्दा कमिलो रहनुहुन्थ्यो, हिजो दिनभरिको प्रयत्नले उठेर पहिले जाँदा नास्ता भएको जाँदाखेरि मलाई समातेरै जानुभयो। अब पछि फेरि मलाई नसमातिकन घर आउनु सक्ने चाहिँ बनाएको आफै आफै पकाउनु
अनि खाना चाहिँ खाना कसले बनाउने? त्यस्तो खुट्टा टेक्नुलाई कसरी
कहिले बनाउनु र यी सबै
अहिले आयासमा चाहिँ के छ त भात खाना चाहिँ?
उहाँसँग अप्ठ्यारा कुराहरू हो। र हामी अब यो कार्यक्रम सकेपछि अब यो नास्ता हाम्रो सुरु भयो। सबैलाई यो कार्यक्रम सफल बनाउनका लागि आफ्नो अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएकोमा विशेष सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था र तपाईँहरू सम्पूर्ण व्यक्तित्वलाई हार्दिकतापूर्वक धन्यवाद अर्पण गर्दै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।
ए।
यो अनौपचारिकै गरौँ न, हाम्रो अध्यक्षबाटै गर्दा पनि हुन्छ।
सबैलाई हार्दिकतापूर्वक धन्यवाद। हामी आज हाम्रा आदरणीय व्यक्तित्व, सम्मानित व्यक्तित्व, जसको आज नभएर भोलि
पर्सि
पर्सिबाट उहाँ 71औँ वर्ष प्रवेश गर्दै हुनुहुन्छ।
त्रिदिवसीय ठिकै छ, सप्ताहव्यापी
आदरणीय
शासन पर्स्यो नाटक
मनाउने।
भवानी मिश्र,
सर्टिफिकेटमा 2 गते छ,
जसले
अनि त्यही बनाएको छ म।
साहित्यका लागि आफ्नो भएको सम्पूर्ण जसो सम्पत्ति चाहिँ अर्पण गर्नुभएको छ साहित्य कला सङ्गम मार्फत। 41,50,000को अक्षय कोष राखेर उहाँले साहित्य सेवामा समर्पित हुनुभएको छ। उहाँले विविध सङ्घ संस्थाहरूमा चाहिँ सेवा गर्नुभएको छ। ती संस्थाहरूलाई माथि उठ्नका लागि, उठाउनका लागि।
उहाँको यो अद्वितीय योगदानको हामी सबैले कदर गर्नुपर्छ र कदर गरेका छौँ। आज उहाँको जीवनी र व्यक्तित्वमाथि लेखिएको कृति भवानी प्रसाद मिश्र जीवनी र व्यक्तित्वको हामीले भर्खरै लोकार्पण गरेर आइसकेका छौँ र यो समारोहमा उहाँको उपस्थिति हामीले गराउन सकेनौँ। उहाँको आफ्नै उहाँलाई अहिले समस्या चाहिँ रोगको कारणले समस्या बनाएको छ र उहाँ उठ्दाखेरि पछाडितिर हुरिनुहुन्छ। यो समस्याले उहाँलाई 2-4 वर्षदेखि चाहिँ ब्याक पारिराखेको छ, अब छ। तर उहाँ भनेको खरानीभित्रको आगो हो, बाहिरबाट हेर्दा नदेखिने तर आगोको एउटा विशाल अस्तित्व उहाँमाथि उहाँभित्र छ र यो उहाँको यो व्यक्तित्वको सम्मान गर्दै आज हामी सम्पूर्ण उपस्थित जनहरूबाट साहित्य कला सङ्गम मार्फत हामी जोडिएका छौँ र उहाँलाई उहाँको 71औँ वर्ष प्रवेशको पूर्व सन्ध्यामा हामी धेरै कुराहरू छैन हामीसँग, जम्मा जम्मी एउटा माला लगाउनेछौँ, एउटा हामीसँग बर्की छ, त्यो बर्की उडाउनेछौँ र ताली बजाएर उहाँलाई हामी सम्मान गर्नेछौँ। उहाँको एउटा हामीले सानो बनाएका छौँ। सालमा भवानी मिश्र पुरस्कारद्वारा सम्मानित व्यक्तित्व पनि हुनुहुन्छ र उहाँले आज आफूले उत्पादन गरेको बिरुवा उहाँलाई हस्तान्तरण गर्दै हुनुहुन्छ।
बाँचुन्जेल जहिलेसम्म बाँचिन्छ तहिलेसम्म
यो हिम्मत आशा हुनुपर्छ।
अब यो माला लगाएर उहाँले
भवानी मिश्र र भवानी पनि।
र आदरणीय हेमलाल पोखरेलज्यूलाई यो टोपी लगाएर उहाँलाई सम्मान गरिदिनुको लागि म अनुरोध गर्दछु।
दाजु बहिनी भयो नि।
मैले
उहाँहरूसँग
त्यो खाता चाहिँ तल कतै राख्नु न सर, खेमराज सर, त्यो हो, त्यो चाहिँ अप्ठ्यारो हो।
सुरु त आउनु अलिक सड्क्यो
ल।
सर, यहाँ खास गरेर
अब
सर, अलिक सड्क्यो उभिनु त हेमलाल सर, अलिक
यहाँ आउनु पाइयो। ल।
टोपी त हो।
अनि माथि टोपी यसो माथि लगाइदिए जस्तो गर्नु न।
अब संस्थाका हाम्रो साहित्य कला
टोपीमा सुन्नु माथि।
हेमलाल सर, टोपीमा छुनु न।
साहित्य कला सङ्गमका पूर्व अध्यक्ष नरपति पाण्डे र बिन्दु दाहाल मुखदर्शकज्यूलाई म अगाडि आउनका लागि अनुरोध गर्दछु र संस्थाका
वाह वाह।
अब
उपाध्यक्ष झाँक्री खोलेज्यूलाई पनि म अगाडि आउनका लागि अनुरोध गर्दछु।
यो मलाई दिनुहोस्, यो मलाई दिनुहोस्। होइन, हजुरले दिनुहोस् सरलाई।
र यो वरको टुकडाइदिएर सम्मान गरिदिनुको लागि म अनुरोध
हो, त्यो सम्मान
सामान तपाईँहरूलाई अहिले होइन, जिन्दगीभरि त्यहाँ काम गर्न पाउनुहोस्, त्यो सम्मान
अनि सरलाई यो मेरो पुस्तक एउटा आज
त्यस पछाडि
के हो?
यस्तो अवसरमा विविध तरङ्ग मेरो किताब
ए
यो
चिनोको रूपमा।
करम सरकोमा फोटो आएन, तलको फोटो त्यहाँ आयो तपाईँको। हो आयो, तर मान्छे आएन क्या। ए
आयो आयो
आयो आयो
आयो आयो।
आयो आयो।
आयो, कतै कतैबाट आउनु।
संस्थाकै उपाध्यक्षज्यूलाई पनि यहाँ अगाडि आइदिनुको लागि म
बिर्सिनु भयो जस्तै लागेको थियो अहिले।
ठिकै।
गुनासो बोकेरै बस्नु भएको छ होइन?
क्यामेरा चाहिँ मोबाइल चाहिँ यता दिनुभएको भए त हुन्थ्यो नि।
बिर्सिनु भएछ भन्दै थियो। भएसै बिर्सिनु भएछ भन्दै।
कहाँ बिर्सनु भएको छ?
ल हामी ताली बजाइदिन्छौँ भाइ।
ल ठिक छ।
धन्यवाद।
पढाएको टिचर हो।
क्लास 4मा पढेको 38 सालमा।
धन्यवाद।
कसलाई पढाएको तपाईँलाई?
अब
हो र?
गुरु हुनुहुँदो रहेछ, गुरुलाई सम्मान रहेछ।
बिजु सर,
आज
हजुर, दुई शब्द
उहाँले दुई शब्द बसी बसी।
यस्तै छ अनुहार हजुर।
ल भयो, दुई शब्द
त्यो चाहिँ
छोडिसकेको।
बोल्न छोडिसकेको।
त्यो बोलेपछि कसलाई पेट पर्छ, कसलाई के पर्छ, नबोल्नु। गरी खानको लागि दिएको छ, राम्रो गरी खानु, राम्रो गर्नु।
आशीर्वाद।
बोलेपछि भने एउटा अलिकति अर्काले पेट पर्छ, बोल्ने कामै छैन।
के
बोल्ने भनेको के गर्ने
बोल्ने कुरो बोले मैले बुझेँ।
मैले बोलेँ भने
हल फर्किने गरी बोले, तपाईँसँग बोले, बास्ने गरेर तान भड्काउने गरी बोले, मान्छे उठ्ने गरी बोले।
भगवान्को पिता सबैले उहाँलाई माला लगाएर
उठ्ने गरी बोले
तर त्यो बोलेको कुरो के हुँदो रहेछ भने जम्मै नाश हो।
आउँछ किन हाम्रो
जम्मै नाश भयो।
जम्मै धरानमा त्यहाँ देखाएको छ, उहाँ फोटो खिचेर धरानमा र पुरस्कार पाइयो ठुलो पन्ना गएको। अब जिल्ला कार्यालयमा शिक्षा अधिकारीसँग बाजेर
लन्चको कार्यक्रम सिद्धेको बोल्दै हुनुहुन्छ कि अलिकति समय
सर्टिफिकेट पाइँदैन, आएन, हरायो, घर डुप्लिकेट दिएन। जान्छु कहिले के भन्छ, कहिले आइज भन्छ, गयो आउनु के जान्दी चाकरी गराउँछ मात्रै पढ्न गएँ। अब म जस्तो 2 वर्ष भएर आउँछु भने लुगा पढ्न गएँ। अनि गएर इन्टर पास त्यहाँ पास भएँ, गएँ पढेँ, एडमिसन गएँ पढेँ। पछि फागुनमा शिक्षा दिवस मनाउँथे त्यतिखेर। अनि शिक्षा दिवसमा वक्तृत्व कला प्रतियोगिता गराउने भए तिनवटा क्याम्पसमा। माथि शिव सिनेमाको हलको मालिकले 500 रुपियाँ पुरस्कार दिएको थियो। त्यो चाहिँ कार्यक्रम आयोजना गर्नु, त्यो शिक्षा चलचित्र अञ्चलको कोही छ। अनि त्यहाँ अब नेपालमा उच्च शिक्षाको आवश्यकता भन्ने शीर्षकले त्यो त्यहाँ बोल्नुपर्ने। अब त्यहाँ बोल्छु, अब त्यहाँ आफूसँग अब नाम आएछ भने त्यही भनिहाल्यो। तर भाग्ने ठाउँ भएको थियो बोल्नु। अनि त्यो बोल्ने कुरा म सानैदेखि बोल्थेँ। नेता पनि स्कुलमा पनि पकाएको थियो, बोल्दैखेरि मञ्चमा उठेर बोल्नेखेरि आएको। फुटबल खेल्थेँ, फुटबल दमकमा राम्रो खेल्थेँ, अनि भलिबल खेल्थेँ। अब दमकमा देखको स्थापना गरेको ब्याडमिन्टनको सुरुवात, कोर्ट बनाएको व्यवस्था आउँदैन थियो। मैले ल्याएर एकदम बकाइदा त्यो कोर्ट बनाउनु सिकाएर त्यहाँबाट बास्केटबलको कोर्ट बनाएर बास्केटबल किनाएर पठाएँ। हक्की भनेको हक्की चाहिँ अब ग्राउन्डमा हुँदैन भने हुन उनी हक्कीलाई एकदम मिलेर चाहिँदो रहेछ। अनि म इन्ट्रेस्ट भने तापनि थियो। अब हुँदै हुँदै पछाडि के हो भने अब सानो 10 10 आएको एसएलसीमा गएर भित्र एन्सर दिइसकेर आएर लेखिसकेर आएर बिस सरले 65 त्यहाँ अर्को हुन्छ, त्यसमा चाहिँ 15 नम्बर ल्याएर फेल भएको छु। अब अहिले जस्तो अहिले खोटो कुदाएर गरेर हिँड्थ्यो होला, अब कहाँ जाने, घरमा गएर जस्तो बाबाले गएर सजिलो भइगयो फेल भयो। अब लाग्यो त्यता पछि यसरी फर्म भर्ने पैसा पनि नदिने भयो। आमासँग सापति गरेर फर्म फिलअप गरेर पछि अब त्यही पैसा तिर्नका लागि घर छोडेर हिँड्नु पर्यो। जागिर यहाँ एउटा सानो जागिर खोजेर आमा पैसा तिर्दिएर अनि अब पढ्नु पर्दैन भयो, काम गर्नुपर्छ भन्छ भएर आफू पढ्ने भने अनि अंश दियो नि त भनेर झगडा गर्ने, त अंश पाउँदैछ, घरमा काम गर्छ पाउँछ भने त्यसो हो भने कानुनले दियो भने लिन्छु, नभए लिन्न दियो भने म पढेर छोड्छु भने निक्ल्यो हिँड्यो। अनि यसरी चाहिँ पास पनि भएँ। अब त्यहीँदेखि आफै अब आफ्नै लाग्यो, पार्टी लाग्यो, अनि के गरियो। अब सुगरलाई कहाँ पाइयो? अब यहाँ बिहान उठ्दाखेरि घर हेरेर भन्थे साथीहरू, अब के उनीहरू काम उनीहरू गर्छ, आफ्नो काममा गर्छु भन्थ्यो। अब यस्तै भयो। अहिले पनि मलाई के भन्नु त्यस्तो अप्ठ्यारो छैन। यी खुट्टा के भयो, म त्यस्तो हिँड्ने खुट्टा के भयो, हिँड्दैन, मान्दै मान्दैन, डरले मरिगए मान्दैन, के हो हिँड्न खोज्दा आफू खुट्टा मान्दैन, मरिगए मान्दैन। उहाँहरू मर्ने उहाँहरूसँग भेट्नु बिहान 4 बजी उठेर म 6 बजीसम्म हिँडेर आउँथेँ, आएर अनि नुहाइदियो गरेर बसी बिहान त्यति गरेर आएर बस्यो, उठ्दा दुर्ग उठ्दाखेरि खुट्टो यसो लुनको अवस्थामा लड्क्यो, अनि अब गइगयो बिमारी। अब सानो के त भएर यस्तो हुँदा यसो यसो अरू चढेको त्यही भए चढिन्छ।
बसेको मान्छे समस्या होइन।
अब अहिले त्यो बाटो मान्छे हिँडेको हेर्छु म, अब हिँड्छन् आफू बाह्र जति। अब एकजना साथी हुनुहुन्छ म दाजु इलाममा त्यो जनकपुर मान्छे नदीको होला, इलाममा म दाजु म त अब तारिकमा साँची लिएर जानुपर्ने। मेरो त अब गएपछि पानी आयो, यस्तो आयो, गाडी साडी बन्द भइगयो। अब लाग्यो उकालो माथि खुर्सानीको बाटो। अब ओढ्ने पनि साथीहरूसँग कोही छैन, केही छैन, कति छ त छाता ओढ्ने सँगसँगै आयो पानी प्लास्टिकका किनेर गुम बनाएर ओढ्यो। अनि गएर बास भयो। भोलिपल्ट अनि फेरि बिहान पुग्यौँ, साँच्चै गोटाएर पल्टिपल्ट आयो। अब त्यहाँ साथी जीवन मदन दाई खोज्नु के भन्नु, अब औ साथी अलिक छिटो बिस्तारै बिस्तारै हिँड, अब कस्तो बाख्रा बाटो कुदेको, ऊ अलिक बुढो, अहिले 5-7 वर्ष जेठो, अलि मोटो पनि।
राताराती राम्रो आयो।
हामी म चाहिँ हिँडेपछि अगाडि ल्याएर के भन्थेँ, मान्छे भगाउनुपर्छ अगाडि ल्याएर, भेडा बाख्रा त भगाउनुपर्छ पछाडि ल्याएर। जति अगाडि ल्याएर फटाफट हिँड्यो उति मान्छे पछाडि आउँछ, बसिदियो भने त अर्को आउँछ, कुइया गर्दा बस्छ। अब हिँड्दै हिँड्दै अब अहिले अब त्यस्तो खुट्टा अहिले चाहिँ फुटबल खेल्दाखेरि सबै छ त पछि हेर्थेँ, किपर जाउँ गरेर म दार्जिलिङ खान्थेँ, म डुइङ छ खान्थेँ, डुइङ छ यसो हेर्छु, त्यो अरूले हानेको पहिले आफू पनि उठ्थ्यो, अहिले त खुट्टा एउटा टेक्दैन कता खुट्टा
खुट्टै देख्दैन अहिले त।
यस्तै त्यही भएर साथीहरूलाई उखाड्न पाएको छु म सन्तोष। देशका बुद्धिजीवीहरू विद्वानहरू जे भए पनि अब राम्रो संस्कार दिएर अगाडि बढ्नुहोस्, बाटोमा खेल्ने ठाउँ त भयो।
33 सालमा है, 33 सालमा उहाँ र म सँगै ब्याचलर पढ्न भनेर चाहिँ धरान क्याम्पसमा चाहिँ फर्म भर्यौँ हो कि इन्ट्रान्स दिनलाई।
त्यसरी मैले एउटा सांस्कृतिक प्रतियोगितामा एउटा गीत भर्खरै पठाएको थिएँ भन्दै नमिल्ने हो, तर पनि अब त्यो फरक हुन्छ कि हुँदैन छैन, मलाई भन्नु मन लागेको एउटा सानो एउटा गीत गाउँछु। हिमालको धुरी मुनि मेरो प्यारो देश छ, डाँफे मुनाल पाका फेरि बिरह गीत गाउँछ। जडीबुटी अन्न पात मुरी मुरी फल्ने, शान्त सुन्दर प्रकृतिले सबको मन रम्ने। उत्तर हेर्दा हिम शिखर चाँदीमय गजुर, दक्षिण तराई सुन भण्डार कस्तो कस्तो हजुर। हिमालको धुरी मुनि मेरो प्यारो देश छ, कति चिसो प्राण जल पिउँदा भोक मेट्ने, बाटो काँटा हिँड्दै जाँदा ढाकेलाई भेट्ने। चौरी गाईले घन्ट बजाई वन चरण गर्दा, दुध दही पनिर छुर्पी अभाव हुन पर्दा। हिमालको धुरी मुनि मेरो सानो घर छ, पहाड चढे विविध संस्कार तराई झरे भिन्न भेष, सम्पदा र संस्कृतिले मेरो देश विशाल हाम्रो देश। कोही खान्छन् ढेँडो सिस्नो, कोही दाल भात, एका देश भिन्न पहिचान नेपाली हो जात। हिमालको धुरी मुनि मेरो प्यारो देश छ, डाँफे मुनाल पाखा फेरि बिरह गीत गाउँछ। धन्यवाद।